जापानमा भूकम्पको विनाश, 48 जनाको मृत्यु, सयौं घाइते हुँदा दर्जनौं सम्पर्कविहीन। बालकुमारीको घटना सामान्य नरहेको प्रधानमन्त्री प्रचण्डको आशंका। दक्षिण कोरियाका पूर्व राष्ट्रपतिका उम्मेद्वारमाथि घाँटीमा छुरा प्रहार, अवस्था चिन्ताजनक। रुसी सेनामा भर्ना भएका थप 3 जना नेपालीको मृत्यु। जापानमा अवतरणका क्रममा विमानमा आगो लागि। रवि लामिछानेले कान्तिपुर विरुद्ध दिए गाली बेइज्जतीमा मुद्दा। बेरोजगार युवाहरूबाट 10 करोड रुपियाँ भन्दा धेरै ठगी गर्ने व्यक्ति पक्राउ र छुट्टा छुट्टै स्थानमा गरी 3 जना मृत अवस्थामा फेला लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला बुलेटिन खबर सुन्दै हुनुहुन्छ। विभिन्न खबरहरूको सङ्गालो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई थिचेर सहयोग पुर्याइदिनुहोला ताकि हाम्रो समाचार सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। भूकम्प गएको 24 घण्टा बितिसक्दा पनि उद्धारकर्ताहरूले भत्किएका घरहरूभित्र पुरिएका बेपत्ताहरूको खोजीमा निरन्तर खटिरहेका छन्। साँझ 5 बज्ने लाग्दा सोमबारको भूकम्पबाट मृत्यु पुष्टि भएको सङ्ख्या 48 जना पुगेको छ। इसिकावा प्रिफेक्चरका अनुसार जनवरी 2 तारिक दिउँसो 3:30 बजेसम्म भूकम्पका कारण प्रिफेक्चरमा मात्रै 48 जनाको मृत्यु भएको जनाइएको छ। मृत्यु हुनेमा सुजु सिटीमा 20 जना, वाजिमा सिटीमा 19 जना, नानानो सिटीमा 5 जना, अनमिजु टाउनमा 2 जना, हाकाई सिटी र सिका टाउनमा समान एक एक जना रहेका छन्। जापान सरकारका मुख्य क्याबिनेट सचिव हायासीले पत्रकार सम्मेलनमा भूकम्प पश्चात आपतकालीन उद्धारको लागि 120 अनुरोध प्राप्त भएको बताएका छन्। मध्याह्नसम्ममा 57,360 जनाको उद्धार गरिएको बताएका छन्। 995 जनाको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको हुँदा आश्रयस्थलहरूमा शरण लिएर बसेको बताइएको छ। 1000 आत्मरक्षा बल, प्रहरी तथा उद्धारकर्मीहरूले 24 घण्टा उद्धार जारी राखेका छन्। भत्किएका भवन र घरहरूमा अझै कैयौँ बेपत्ता भए पनि यकिन संख्या पुष्टि हुन बाँकी रहेको अधिकारीहरूले बताएका छन्। सयौं घरहरू आगोलागीमा परेको तथा त्यति नै संख्यामा घरहरू भत्किएकोले त्यसभित्र फँसेका व्यक्तिहरूको संख्या दर्जनौं बढिरहेको हुँदा मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटना सामान्य नभएर असामान्य भएको बताएका छन्। उनले सो घटना बाहिर देखिए जस्तो नभएको र चिज गम्भीर र असामान्य भएको आशंका गरेका छन्। उनले सोमबार राजधानीमा काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा भने चिज बेग्लै छ, यो घटना बाहिर देखिए जस्तो सामान्य छैन, भवितव्य मात्र होइन, उनले सो कार्यक्रममा भनेका थिए। केही चिज गम्भीर लागेको छ। दुई युवाको जस्तो परिवेशमा जसरी हत्या गरिएको छ र आइपिएसमा जे जस्ता गतिविधि भएका छन् ती सामान्य छैनन्। गाडी जलाउने गतिविधिमा मात्र चिज सीमित छैन। प्रधानमन्त्री दाहालले बालकुमारी घटना लोकतन्त्र र गणतन्त्रको विरुद्धको डिजाइन रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। त्यो भित्र अर्कै केही छ भन्ने लागेको अनुभूत गरेको छु। यो कहीँ लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन हुन सक्छ, तर यसबारे कुनै पनि प्रमाण भेटिसकिएको अवस्था भने छैन। त्यसैले यसको अनुसन्धान गर्न उच्चस्तरीय छानबिन आयोग बनाइएको पनि उनले खुलासा गरेका छन्। दक्षिण कोरियाका विपक्षी नेता ली जेङ म्युङ मंगलबार दक्षिण बन्दरगाह सहर बुसानको भ्रमणका क्रममा चक्कु आक्रमण हुँदा गम्भीर घाइते भएका छन्। गर्दनमा चक्कु प्रहार हुँदा धेरै रगत बगेका उनलाई बेहोस अवस्थामा अस्पताल पुर्याइएको छ। विपक्षी दलका नेतामाथि दक्षिण सहर बुसानमा प्रेस सम्मेलनका बेला धारिलो हतियार प्रहार भएको योनह्याप समाचार एजेन्सीले जनाएको छ। ली जे म्युङले सन् 2022 को राष्ट्रियता निर्वाचनमा झिनो मतले पराजित भएका थिए। मुख्य विपक्षी डेमोक्रेटिक पार्टीका अध्यक्ष लीलालाई बुसानको गादोक टापुमा नयाँ विमानस्थलको निर्माण स्थलको भ्रमण गरेपछि पत्रकारहरूसँगको प्रश्नोत्तर क्रममा बिहान 10:27 बजे अज्ञात व्यक्तिले उनको घाँटीको देब्रेपट्टि आक्रमण गरेको थियो। आक्रमणको करिब 20 मिनटपछि लीलालाई पुसान नेसनल युनिभर्सिटी अस्पताल पुर्याइएको थियो। अस्पताल पुग्ने समयसम्म ली सचेत रहे पनि रगत बगिरहेको र उपचार सुरु हुनु अघि अचेत बन्न पुगेको बताइएको छ। पुरुष संदिग्ध लीका समर्थकहरूमध्ये एक भएको बहाना गर्दै अटोग्राफ मागेर नजिक पुगेका थिए। त्यसपछि लगभग 20 देखि 30 सेन्टिमिटर लामो चक्कुले आक्रमण गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। आक्रमणकारीलाई घटनास्थलबाटै प्रहरीले पक्राउ गरेको छ। रुसी सेनामा भर्ना भएका थप 3 जना नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयले थप 3 जना नेपालीहरूको मृत्यु भएको पुष्टि गरेको हो। मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले थप 3 जना नेपालीको मृत्यु भएको सूचना आफूहरूलाई प्राप्त भएको बताएका छन्। यो सँगै रुसी सेनामा भर्ना भई मृत्यु हुनेको संख्या 9 पुगेको छ। मृतकको नाम र ठेगाना केही बेरमा सार्वजनिक गरिने परराष्ट्र मन्त्रालयले जनाएको छ। जापान एयरलाइन्सको एउटा विमानमा आगोलागी भएको छ। टोकियो स्थित हानेदा विमानस्थलमा अवतरणका क्रममा विमानमा आगोलागी भएको हो। मंगलबार साँझ यो घटना भएको जापानको सार्वजनिक प्रचारक एनएचकेले जनाएको छ। घटनास्थलबाट सार्वजनिक तस्बिरमा विमान र धावनमा आगो देखिएको छ। अवतरणपछि विमान अर्को विमानसँग ठोकिएको हुन सक्ने अनुमान गरिएको छ। घटना हुँदा विमानमा यात्री सवार थिए। JAL 516 विमानले जापानको होक्काइदोबाट उडान भरेको बताइएको छ। कोस्टगार्डको विमानसँग ठोकिएपछि आगोलागी भएको रोइटर्सले जनाएको छ। विमानमा सवार 379 यात्रु र चालक दलका सबै सदस्यलाई बाहिर निकालिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुर पब्लिकेसन विरुद्ध गाली बेइज्जतीको मुद्दा दर्ता गरेका छन्। उनले कान्तिपुर पब्लिकेसन विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दर्ता गरेका हुन्। कान्तिपुरका प्रकाशक कैलाश सिरोहिया, प्रबन्ध निर्देशक सम्भव सिरोहिया, कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहान लगायतलाई प्रतिवादी बनाएको रिट निवेदनमा रवि लामिछानेले आफ्नो इज्जत प्रतिष्ठा राजनीति जीवनमा समेत गम्भीर असर पुर्याउने कुसित मनसाय राखेर जानबुझ चरित्र हत्या गरेको उल्लेख गरेका छन्। कान्तिपुर र ई कान्तिपुरबाट आफूलाई जोडेर प्रकाशित समाचारबाट आफू र आफ्नो परिवारको इज्जत प्रतिष्ठा र राजनीतिमा समेत नोक्सानी भएकोले प्रतिवादीहरूबाट कानुन अनुसार साङ्केतिक रूपमा 151 रुपियाँ क्षतिपूर्ति दिलाउन उनको माग छ। रिट दर्तापछि सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै उनले लेखेका छन्, एउटा योद्धा लडाइँबाट पिठी फर्काएर भाग्दैन, हार जितको प्रवाह नगरी ऊ इमानका साथ लडिरहन्छ। म आरोप लाग्ने नहुने मान्छे होइन, तर म समाचारमा आएका कुनै पनि सरकारी सञ्चालक, सेयर होल्डर, बचतकर्ता, सदस्य, लगानीकर्ता, खातावाला केही पनि होइन। मैले ती सहकारीहरूमा कुनै रकम राख्ने, झिक्ने, मिलाउने काम गरेको छैन। मेरो नाम राखिए देखिए लगायतका अन्य विषयमा समेत कानुनी परामर्शमा छु। म लोकतन्त्रको बलियो आधारमध्ये एक प्रेस स्वतन्त्रताको पक्षमा जीवनभर लडिरहनेछु। सहकारी पीडितहरूको पीडामा सदनमा भएकाहरूमध्ये सबैभन्दा दरिलो भएर उभिन सकिन भने यो अनुहार लिएर भोट माग्न आउँदिन, यो मेरो वचन भो। मलाई नियोजित रूपमा बदनाम गर्ने गरी आएका समाचारको खण्डन गरेको छु र यसरी भ्रामक समाचार सामग्री सम्प्रेषण गर्नेहरूको विरुद्ध कानुनी उपचारमा गएको छु। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै युवाहरूबाट 10 करोडभन्दा धेरै रकम ठग्ने ललितपुरका लालबहादुर लामा पक्राउ परेका छन्। उनले सुभाष वाइबा, राजेश तुमसिंह मगर, दाबा लामा लगायतका युवाहरूलाई लिथुवानिया, क्यानाडा, सिङ्गापुर लगायतका देशहरूमा आकर्षक तलबसहित रोजगार लगाइदिने प्रलोभनमा पारी 10 करोड रुपियाँ भन्दा धेरै रकम लिएर फरार भएको भन्दै उजुरी परेको थियो। पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी दिएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आरोपी ललितपुरको कोन्सोजम गाउँपालिका 1 का लालबहादुर लामालाई पक्राउ गरेको हो। उनले महाराजगञ्जमा सी स्टार ट्रेनिङ सेन्टर खोलेर बेरोजगार युवाहरूबाट 5 लाखदेखि 15 लाख रुपियाँसम्म लिएका थिए। कतिपय युवाहरूलाई वैदेशिक रोजगारमा पठाउने नसकेको र कतिपयलाई सिङ्गापुर पठाएकोमा त्यहाँको विमानस्थलबाटै फर्काएपछि युवाहरूले आफूलाई ठगिएको थाहा पाएका थिए। पक्राउ परेका लामाले प्रहरीसँगको बयानमा 10 करोडभन्दा धेरै रकम लिएको स्वीकार गरेको र उनको ट्रेनिङ सेन्टरबाटै 997 थान राहदानी बरामद भएको पनि अपराध अनुसन्धान कार्यालयले जनाएको छ। छुट्टा छुट्टै स्थानमा 3 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँको बल्खु स्थित बल्खु संयुक्त पार्कमा रहेको टिकट काउन्टरको कोठाभित्र कैलाली धनगढी घर बताउने 22 वर्षीय राजु थापा मंगलबार मृत अवस्थामा फेला परेका छन्। यसैगरी नुवाकोटको शिवपुरी गाउँपालिका 6 बखती टोल बस्ने 75 वर्षीय नेत्र कुमारी छेत्री आफ्नै बाख्राको खोरभित्र मंगलबार मृत अवस्थामा फेला परेकी हुन्। दाङको बबई गाउँपालिका 4 हापुरे बस्ने 53 वर्षीय भीमकुमारी गिरी पनि आफ्नै कोठामा मंगलबार मृत फेला परेकी छिन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ।